नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संविधानसभाबाट संविधान जारी भएको 4 वर्ष पूरा, तीनै तहका निर्वाचन र मौलिक हक सम्बन्धी कानुन मुख्य उपलब्धि, जनसरोकारका कतिपय विषय भने परिणामहीन। संघीय संसदको चौथो अधिवेशन सकियो, 18 विधेयक पारित, संघीय निजामती कर्मचारी र नागरिकतासहित 10 विधेयक समितिमै अड्किए। सेनाले बनायो ब्यारेकमै सटर, सरकारी सम्पत्ति व्यापारिक प्रयोजनमा। अफगानिस्तानको कालातस्थित प्रान्तीय अस्पतालमा बमले भरिएको ट्रक विस्फोट, 20 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। र सिंगापुर र ओमानमा हुने टी-२० क्रिकेट सिरिजका लागि नेपाली टोलीको टुंगो, कुशल मल्ल र इशान पाण्डेलाई राष्ट्रिय टिममा पहिलो पटक अवसर।
संविधानसभाबाट जनताका प्रतिनिधिले बनाएको संविधान जारी भएको 4 वर्ष पूरा भएको छ। यसबीचमा मुलुकको शासकीय स्वरूप र राज्यको संरचना परिवर्तन भए पनि संविधानमा अभिलिखित कतिपय प्रतिबद्धता भने पूरा हुन सकेका छैनन्।
जनताले चाहेको शासन प्रणाली र अधिकार संविधानमा अभिलिखित भएसँगै दशक लामो द्वन्द्व र त्यसपछिको पट्यार लाग्दो सङ्क्रमणकालको अन्त्य यही संविधानले गरेको हो। 2072 असोज 3 गते जारी भएको संविधान कार्यान्वयनकै कारण यतिखेर केन्द्र सरकारका अलावा 7 प्रदेश र 753वटा स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि सम्मिलित सरकार मार्फत राज्य शक्तिको अभ्यास भइरहेको छ। संविधान जारी हुँदाको वर्ष विनाशकारी भूकम्प र नाकाबन्दीको सामना पनि गर्नु पर्यो। दोस्रो र तेस्रो वर्ष मौलिक हक सम्बन्धी कानुन बनाउन र सङ्घीय संरचनाको निर्वाचन गराउन खर्च भयो। नयाँ विधि र व्यवस्था सञ्चालनका यी आधारभूत पूर्वाधार सहजै तयार गर्न सक्नु पनि उपलब्धि नै थिए। यद्यपि मौलिक हक कार्यान्वयन गर्ने नियमावली र आधारभूत संरचनाले पूर्णता पाउन बाँकी छ। जनसरोकारका कतिपय विषयमा आशातीत परिणाम हासिल हुन सकेको छैन।
अहिले हामी 5 वर्ष पनि अभ्यास गरेका छैनौँ। हामीले करिब करिब कानुनी र संवैधानिक रूपमा सङ्क्रमणकाललाई अन्त्य गरेर नयाँ सुरुवात गरेका छौँ। त्यसैले अब आजसम्मका 4 वर्षलाई हेर्दा आशातीत सफलता प्राप्त हुन सकेको छैन निश्चय पनि, तर अबका 4 वर्षमा चाहिँ पूर्वाधारहरू बनिसकेको, कानुन बनिसकेको, संरचनाहरू अधिकांश बनेका र केही बन्न बाँकी भएको र स्थिर सरकार भएको 5 वर्षका लागि ढुक्क साथ यो सत्तारूढ दलले शासन गर्छ भन्ने प्रत्याभूति भएको कारणले गर्दाखेरि यी 5 वर्षहरू हामी संविधानले देखाएको दिशातर्फ नै ओरिएन्टेड छौँ, त्यतातर्फ नै गइरहेका छौँ। परिणाम अब केही वर्षभित्रमा यही गतिमा जाने हो भने हामी देख्छौँ।
जनताको आन्दोलनको बलमा स्थापित सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिताका मुद्दा संविधानले संस्थागत गरेको छ। यी उपलब्धि चान्चुने होइनन्, तर यसपछिका कतिपय अभ्यास भने जनअपेक्षित छैनन्। जनताका घर आँगन नजिक जननिर्वाचित सरकार पुगे पनि यी संयन्त्र अझै स्रोत साधन सम्पन्न छैनन्। संवैधानिक अधिकारको पूर्ण कार्यान्वयन गर्न योग्य बनाउनु अबको दायित्व रहेको छ।
नयाँ संविधान आएपछि जे होला भनेर अपेक्षा गरिएको थियो त्यो अपेक्षा पुरा भएको छैन। त्यो किन छैन भने राजनीतिक नेतृत्वले नयाँ संविधान आइ नै सक्यो, यो ल्याइदिनै सक्यौँ र यही नै उपलब्धि हो भन्ने खालको कुरा, त्यस्तो खालको सोच राखे। जबकि संविधान भनेको त एउटा माध्यम मात्रै हो र त्यो नयाँ संविधान त आयो, तर त्यो अनुसारको सोच आयो कि आएन, खास गरी नेतृत्वमा त्यो अनुसारको आचरण आयो कि आएन, र त्यो अनुसार एउटा नयाँ युगमा प्रवेश गऱ्यौँ भन्ने जुन खालको भाष्य थियो त्यो अनुसार काम भयो कि भएन भनेर हेर्दाखेरि त्यति उत्साहित हुन सकिने स्थिति देखिएन।
दुई दुईवटा संविधान सभा गठनपछि बनेको नयाँ संविधान आफै परिवर्तनको छडी नभए तापनि यसले बाटो देखाएको छ। त्यस बाटोमा इमान्दारीपूर्वक मुलुकलाई हिँडाउने पहल नेतृत्वले गरेमा आर्थिक समृद्धि, सुशासन र स्थायित्वका नारा पनि साकार हुन सक्ला कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा नवराज पाण्डे, काठमाडौँ।
संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता शेरबहादुर देउवाले सरकारले संविधानको मर्म अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्।
प्रतिनिधि सभाको चौथो अधिवेशन समापन अघि आज संसद बैठकमा कंग्रेस सभापति देउवाले संविधानलाई सर्वस्वीकार्य बनाउन नसकेको समेत आरोप लगाए। राज्य आतंक मचाएको कर्मचारीलाई पार्टीको कार्यकर्ताका रूपमा प्रयोग गरेको आरोप लगाउँदै कंग्रेस सभापति देउवाले सरकारको 1.5 वर्षको कार्यकाल सदन र सत्ता दुवैतर्फ असफल रहेको दावी गरे।
वर्तमान सरकार गठन भएको 1.5 वर्ष पुग्दासम्म संविधानप्रति अपनत्वको दायरा विस्तार गर्ने, संविधानको सर्वस्वीकार्यता स्थापित गर्ने, संविधानको मर्म र भावना अनुरूप कार्यान्वयन गर्ने र संहिताको बाँकी कार्यभाग पुरा गर्ने दिशामा सर्वथा असफल हुनु अत्यन्तै दुःखको कुरा हो। यति मात्रै होइन, सरकार एकपछि अर्को संविधान विपरीत कार्य गर्न उद्धत भएको छ। संविधानले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था गरेको छ। तर सरकार न्यायपालिकामाथि हस्तक्षेप गर्ने, व्यवस्थापिका संसदलाई आफ्नो खेलौना बनाउने प्रयत्नमा छ।
सत्तारूढ दल समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संविधानको स्वीकार्यता बढाउनु पर्नेमा जोड दिए। यस्तै विपक्षी राजपा नेपालका नेता राजेन्द्र महतोले संविधान दिवस मनाउँदा उर्दी जारी गर्नु उचित नभएको टिप्पणी गरे।
यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। आधा भरिएको गिलासको रक्षा गरौँ र खाली गिलासको पूर्णता दिउँ, संशोधन गरौँ। तर दुर्भाग्यवश हामीले यो 4 वर्ष बित्न लाग्दा पनि हामीले संविधान संशोधन अगाडि बढाउन सकेनौँ।
सरकारको पक्षले नै संविधान दिवस नमनाएपछि सरकारमाथि वैधानिकताको प्रश्न उठ्यो कि उठेन? अब सोच्नु पर्यो नि त, सरकारले सोच्नु परेन कि आँखा चिम्ली दिने, दिउँसै आँखा चिम्ली दिएपछि राति भयो भन्न मिल्छ? तपाईँको सरकारले संविधान दिवस मनाइरहेको छैन। त्यसैले यो गम्भीर सवाल हो, यो जनताको गम्भीर सवाल हो।
सत्तारूढ दल नेकपाका उपनेता सुभाष चन्द्र नेम्वाङले पनि विपक्षी दलको भनाइमा कुनै प्रतिवाद गरेनन्, बरु विपक्षी दलले गरेका आलोचनालाई मनन गरेर अघि बढ्नुपर्नेमा जोड दिए।
अलिकति पनि निराश हुनुपर्ने ठाउँ छैन। हामीले राम्रा काम गरेका छौँ, ऐतिहासिक काम गरेका छौँ। यो कुरा राख्दै भएका कहीँ कतै कमी कमजोरी छन् भने त्यो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न हामी तयार छौँ। त्यसो भन्नको लागि अलिकति मन खुम्च्याउनु पर्ने कुरा छैन। मैले अघि नै भने, प्रमुख प्रतिपक्षका नेताले बोलेको कुरा सुनेर उहाँको कुरातर्फ हाम्रो ध्यान आकर्षण भएको छ।
नेम्वाङले आगामी दिनमा सदन अवरुद्ध नहुने गरी सत्ता र विपक्षी दुवै पक्ष अघि बढ्ने बारे कुरा भइरहेको बताए।
सरकारले संविधान कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताएको छ। सरकारका प्रवक्ता गोकुल बास्कोटाले आज पत्रकार सम्मेलन गरी संविधान जारीपछि 3 तहको निर्वाचन भई सरकार बनेकाले कार्यान्वयनलाई लिएर प्रश्न उठाउने ठाउँ नरहेको बताए। उनले संविधान कार्यान्वयन सरकार मात्र नभई जनताको पनि जिम्मेवारी भएको बताए।
संविधान कार्यान्वयन भएर पार्टीहरू जनताको बिचमा गए, जनताले मतदान गरे, सरकारहरू बने, बजेटहरू आए, नीति आए, कार्यक्रम आए, कानुनहरू आउँदैछन् र त्यही संविधानमा टेकेर हामी अहिले काम गरिरहेका छौँ। भनेपछि कार्यान्वयनको अवस्था एकदम स्पष्ट छ।
मन्त्री बास्कोटाले मुलुकमा साम्यवाद आइ नसकेको भन्दै राज्यको क्षमता नरहेकाले मौलिक हक सबै तत्कालै कार्यान्वयन हुन नसक्ने बताए।
त्यो सबै कुराको निम्ति चाहिँ साम्यवाद आएको छैन क्या, घोषणा गरिदिएर त भएन नि। एकदम प्रष्ट कुरा यो बुझ्नु पर्यो। अब सक्नेले पनि लगानी नगर्ने, सक्नेले पनि औषध उपचार नगर्ने होइन नि। सबै कुरामा हाम्रो राज्यको क्षमता कति हुन्छ त्यस हिसाबले हेर्नुपर्छ, क्रमशः कार्यान्वयन गर्दै जाने हो।
मन्त्री बास्कोटाका अनुसार सरकारले साल ट्रेडिङ र खाद्य व्यवस्था तथा गोदाम कम्पनीलाई 10-10 हजार मेट्रिक टन चिनी 50% भन्सार छुटमा आयात गर्न स्वीकृति दिएको छ। यस्तै मन्त्री परिषदले 5 लाख रुपियाँ राशिको राष्ट्रिय प्रतिभा पुरस्कार डाक्टर सन्दुक रुइतलाई दिने निर्णय गरेको छ। सरकारले संविधान दिवसका अवसरमा 282 जना कैदीलाई बाँकी कैद तथा जरिवाना मिनाहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सेनामा समायोजन भएका पूर्व माओवादी लडाकु यामबहादुर अधिकारीलाई 4 वर्षका लागि विशेष पद सृजना गरेर सहायक रथीमा बढुवा गरिएको छ।
वैशाख 16 गते सुरु भएको संघीय संसदको चौथो अधिवेशन आज सकिएको छ। यो अवधिमा संसदबाट 18वटा विधेयक पारित भएका छन्, तर नागरिकता, संघीय निजामती लगायत केही महत्त्वपूर्ण विधेयक भने संसदीय समितिमै अड्किएका छन्।
संसदको चौथो अधिवेशन 144 दिन चल्यो। यस अवधिमा प्रतिनिधि सभाका 65वटा बैठक बसे। सबै गरी 193 घण्टा 40 मिनेट चलेका बैठकले सरकारको नीति तथा कार्यक्रम र बजेटका अलावा राहदानी, भूमि, राष्ट्रिय परिचय पत्र, प्रहरी लगायत 18वटा विधेयक पारित गरेको छ। 18 मध्ये 7वटा विधेयक चौथो अधिवेशनमा दर्ता भएका हुन् भने बाँकी विधेयक अघिल्ला अधिवेशनका हुन्।
17वटा सरकारी विधेयक दर्ता भएकोमा 7वटा विधेयकहरू सङ्घीय संसदका दुवै सदनबाट पारित भइसकेको छ भने 5वटा विधेयक सभामा प्रस्तुत हुन बाँकी रहेको छ। 4वटा विधेयक सम्बन्धित समितिहरूमा विचाराधीन छन् र राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा पठाइसकेको छ।
चौथो अधिवेशनमा प्रतिनिधि सभामा 17वटा विधेयक पेश भएकोमा 5वटा विधेयक सभामा प्रस्तुत नै भएनन्। अघिल्लो अधिवेशनसहित संसदीय समितिमा 10वटा विधेयक विचाराधीन छन्, जसमध्ये नागरिकता र संघीय निजामती कर्मचारी विधेयक पनि हुन्। प्रतिनिधि सभाले राहदानी, भूमि र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयकमा राष्ट्रिय सभाले गरेको संशोधन स्वीकार गरेको छ। राहदानी र राष्ट्रिय परिचय पत्र विधेयकको संशोधनमा सबै दलले सहमति जनाए पनि भूमि विधेयकको संशोधनमा भने सरकारको स्वीकृति नलिई उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले उपयोग गरिरहेको हदबन्दी भन्दा बढी जग्गालाई एकपटक छुट दिने व्यवस्थाले नीतिगत भ्रष्टाचार मौलाउँदै जाने भन्दै विपक्षीले विरोध जनाएका छन्।
उद्योग व्यवसायका नाममा ठुला जग्गाधनीहरूलाई उद्योगका नाममा त्यसलाई संरक्षण गर्ने काम गर्यो, पुँजीपतिहरूलाई संरक्षण गर्ने, तर वास्तविक किसानलाई कहाँ छ? 10 बिघाको हदबन्दी उहिले लागेको थियो, कुन मान्छेसँग त्योभन्दा धेरै जग्गा छ? त्यस कारण यो के भने मध्यमवर्गीय किसानलाई मार्ने र ठुला पुँजीपतिहरूलाई संरक्षण गर्ने, अब त्यहाँ लिक्विडेसनमा गएर त्यसलाई प्लटिङ गरेर जग्गा बेच्ने र एउटा नीतिगत भ्रष्टाचारको संस्थागत विकास गर्ने काम यो हाम्रो सङ्घीय संसदले यसलाई औपचारिकता दिने भयो। मलाई त्यसमा ठुलो आपत्ति छ र त्यसमा मेरो असहमति पनि छ।
राहदानी विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरी जेठ 8 गते फिर्ता गरिदिएकी थिइन्। सरकारले राष्ट्रिय सभामा दर्ता गराएर प्रतिनिधि सभामा पुगेका 7 मध्ये 5वटा विधेयक अझै समितिमै विचाराधीन छन्। राष्ट्रिय सभामा दर्ता गराएको गुठी विधेयक चौतर्फी विरोधपछि सरकारले फिर्ता लिएको थियो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारको स्वीकृति बेगर उद्योग, प्रतिष्ठान, सङ्घ संस्था र कम्पनीले राखेको हदबन्दी भन्दा धेरै जग्गा सट्टापट्टा वा बिक्री गर्न पाउने गरी संघीय संसदबाट पारित भूमि सम्बन्धी 8औं संशोधन विधेयकबाट जग्गा अतिक्रमणकारी र जमिनदारलाई प्रत्यक्ष लाभ पुग्ने भन्दै आलोचना भइरहेको छ। यसै सन्दर्भमा हाम्रा सहकर्मी युवराज आचार्यले भूमि व्यवस्था मन्त्री पद्मा अर्यालसँग कुराकानी गरेका छन्।
मङ्गलबार भूमि सम्बन्धी आठौं संशोधन विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ।
हजुर,
यो विधेयकमा मूलभूत रूपमा के कस्ता विषयवस्तुहरू समावेश भएका छन्?
अब वास्तवमा यसले मूल ऐनमा नभएको एउटा चिज सुकुम्बासीको समस्याको समाधान, अव्यवस्थित बसोबासीको व्यवस्थापन, यो मूल ऐनमा आजसम्म सम्बोधन भएको विषय थिएन। एउटा दफा थपेर यो चिजलाई सम्बोधन गर्ने प्रयत्न गरिएछ।
हदभन्दा बढी जग्गा ओगटेर बसेका प्रतिष्ठान, कम्पनी, संस्थाहरूलाई चाहिँ अब हदभन्दा बढी जग्गा राख्न दिन मिल्ने गरी, अझ त्यो बेचबिखन नै गर्न मिल्ने गरी पनि कानुन बनाइदिनु भएछ। यसले त झन् अतिक्रमणकारीहरूलाई बल मिलेन र
बेचेर व्यक्तिले प्रयोग गर्ने अनि बेचेर व्यक्तिले अरू हिसाबका मनोमानी काम गर्ने कुरा छैन। जुन उद्योग चलाउँदा, जुन व्यवसाय चलाउँदा खेरि अब लिक्विडेसनमा जाँदा दायित्व बाँकी रह्यो, त्यो सरकारको लोन हुनसक्छ, ब्याङ्कको लोन हुनसक्छ, त्यही लोन फरफारकको निम्ति, दायित्व फरफारकको निम्ति छुट दिन सक्ने भनेर सरकारको नियन्त्रणै राखेर सरकारको स्वीकृतिमा गर्ने कुरा छ। त्यो व्यक्ति स्वयंले बेचेर हिँड्न पाउने भन्ने कुरा केही पनि छैन।
हदभन्दा बढी जग्गा चाहिँ उनीहरूले राख्न दिनुपर्ने चाहिँ किन नि?
विगतमा मैले हेरिरहेको छु के रहेछ भन्दा सरकारको अनुमति नलिकन खरिद गरेर राखेको छ, राख्न पाइन्छ? कानुन विपरीतको काम गर्न पाइन्छ? हिजोको सरकारले के हेरेर बस्या? आजसम्म यो विषय किन उठेन? हामीले त यो सरकारले त व्यवस्थित गर्न खोज्यौँ, नियन्त्रित गर्न खोज्यौँ।
विधि र प्रक्रियाबाट व्यवस्थित गर्ने भनिरहँदाखेरि अवैध रूपबाट जग्गा अतिक्रमण गरेकाहरूलाई वैधता दिने गरी कानुन बनाउन खोजियो भने यसको नजिर पनि त फेरि गलत नजिर स्थापित होला नि। भोलिका दिनमा यसले ल्याउने जोखिम पनि त हेर्नुभयो होला नि मन्त्रीज्यू।
अहिले गलत काम गर्नेलाई निरुत्साहित गर्न खोज्या हो त्यो बुँदाले। अहिले त हिजो जानेर गरे कि नजानेर गरे कि नगर्न पर्ने कुरा गरे, सञ्चालनमा भइरहेछ, तिनलाई लहर दिने अनि भत्काइदिने कुरो पनि भएन। त्यसैले तिमी एउटा दायराभित्रबाट आऊ, विधि विधानमा बस भनेर व्यथितिलाई नियन्त्रण गरेर एउटा सिस्टममा ल्याइदिने काम गरे हो हामीले।
यो भनिरहँदाखेरि यही विधेयकमा चाहिँ हिजो विगत कालमा कोही सुकुम्बासीका नाममा हुनसक्छ, कोही राजनीतिक पहुँचका आधारमा, कोही सरकारी पहुँचका आधारमा वन क्षेत्रको जग्गा ओगटेर बसेको धेरै ठाउँमा बजारसम्म पनि बनिसकेको अवस्था हामीले देख्न सक्छौँ। उनीहरूलाई फेरि व्यवस्थित गर्ने नाउँमा फेरि त्यही जग्गा अथवा त्यो सरहको अन्यत्र लगेर राख्ने भनेर सरकारले नै यस्तो गरी कानुन बनाउँदाखेरि त भोलिका दिनमा गएर अब जहाँ पनि जग्गा अतिक्रमण गरेर बस्न मिल्दो रहेछ, सरकारले त कानुनै बनाएर जग्गा दिँदो रहेछ भन्ने नजिर पनि त स्थापित गरिदिनु भयो नि त।
वास्तवमा के हो भने नि, हाम्रो नक्सामा हेर्दाखेरि वन छ, नक्सामा हेर्दा वन छ, व्यवहारमा के छ? सहर छ। सहरमा परिणत भइसकेका, आबादीमा परिणत भइसकेका, विगत लामो समय 30-40 वर्षदेखि बसोबास गरी आएका जनतालाई डोजर लगाएर लहट्ने कुरा सरकारले गरेन। तपाईँले देख्नु भएको छ हाम्रो हाइवेका आडपाडका ठुल्ठुला सहरहरू ती सबै अवैधानिक हुन्, थोरै वैधानिक होलान्, धेरै अवैधानिक छन्। अब ती हामी विकासका कुरा गरेका छौँ, डोजर लगाएर लहट्ने त, जनतालाई अब चिलबिचिल पार्ने त राज्यले त्यो गर्न सक्दैन। आज त्यो ढङ्गले राज्य जान सकेन।
तपाईँले अरू कार्यक्रमहरू बनाएर पनि त व्यवस्थित त गर्न सकिन्थ्यो, हिजो बनेका पनि थिए नि।
त्यसैले यसैबाट व्यवस्थित होइन, यसैबाट हुन्छ व्यवस्थित। त्यसैले अब त्यसको व्यवस्थापनको कुरा हो। र अनि अर्को कुरा, अबदेखि यो बन्द है, कसैले केही गर्न पाइँदैन भनेर क्लोज गरिदिएपछि यो व्यथिति त सदाको निम्ति बन्द हुन्छ नि। नत्र तपाईँ केही व्यवस्थापन पनि नगर्ने, यतातिर वन माख्न पनि पाइन्न भन्ने, माख्नेलाई कारवाही पनि नगर्ने, व्यवस्थापन नगर्ने, सक्नेले गर सक्नेले गर भन्ने हो नि त आजसम्मको स्पिड त। अब यो सक्नेले गर भन्ने कुरा बन्द गरिदिनको निम्ति अहिलेसम्म भएको व्यवस्थापन अब आइन्दादेखि यो रोक्ने भन्ने स्पिड यो विधेयकको हो। त्यो अव्यवस्थितकै कुरा गरिरहँदा व्यवस्थापनमा राज्यले निःशुल्क दिने भनेको छैन। त्यो त राज्यको सम्पत्ति हो, राज्यको जग्गामा गएर बस्या हो, सरकारी जग्गा हो। त्यसलाई मूल्याङ्कनको आधारमा, जग्गाको प्रकृतिको आधारमा, मूल्याङ्कनको आधारमा शुल्क लिएर दिने भनेको छ। जहाँसम्म भूमिहीन सुकुम्बासी हुन्, जहाँसम्म भूमिहीन सुकुम्बासी हुन्, भूमिहीन सुकुम्बासीको निम्ति सरकारले तोकेको निश्चित क्षेत्रफल निःशुल्क रूपमा उपलब्ध गराउने राज्यको दायित्व।
राष्ट्रिय सुरक्षाको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील निकाय भएकाले पनि सरकारले सेनामाथि निकै ठूलो लगानी गर्छ। सेनाका भौतिक संरचना निर्माणका लागि आवश्यक बजेटमा सरकार निकै उदार पनि देखिन्छ। तर राज्यको त्यही लगानीमा बनेको ब्यारेक समेत सेनाले व्यापारिक प्रयोजनमा लगाएको भेटिएको छ।
काठमाडौँको बालाजु स्थित नेपाली सेनाको नम्बर 1 बाहिनी अड्डा सँगै उसले भित्रको एउटा भवन पनि भत्काएर नयाँ निर्माण गरेको छ। यो नयाँ भवन कामको सिलसिलामा काठमाडौँ आएका सैनिकलाई बस्न बनाइएको ब्यारेक हो। सेना जस्तो संवेदनशील सुरक्षा सङ्गठनको ब्यारेक भवन निर्माणका लागि गरेको लगानी भवनमा मात्रै सीमित भएन। उसले सैनिक ब्यारेकको भवनमै 10वटा सटर निर्माण गरिदिएको छ, जसमा 2 करोड 20 लाख रुपियाँ लगानी गरेको सेनाले यो सटरका लागि मात्रै 1 करोड 35 लाख खर्चिएको छ। नितान्त सैनिक गतिविधि हुने भवनमै सटर बनाउनु नितान्त व्यापारिक काम हो। सैनिक इलाका भएकै कारण पार्किङ निषेधित क्षेत्र भनेर सूचना टाँसिएको छ, तर त्यही स्थानमा आफैले चाहिँ दैनिक ग्राहकको घुइँचो लाग्ने गरी व्यवसाय चलाउन खोजेको छ। दिवंगत सैनिकका श्रीमतीलाई व्यवसाय गर्न दिने सेनाको तर्क छ।
ब्यारेक इलाकामा जुन ब्यारेकको स्ट्रक्चर मात्रै मा अलिकति भनौँ न सटर बन्यो, यो व्यापारिक प्रयोजनको लागि भन्ने कुरा आयो। तर त्यो व्यापारिक प्रयोजन हामीले कुनै सिभिलियनलाई गरेर दिएको होइन भनेको त हाम्रै परिवार जसका भनौँ न लोग्नेहरू चाहिँ अब द्वन्द्वको बेलामा मरेका छन्, वीरगति प्राप्त भएका छन्, जस्तो भूकम्पमा मरेका व्यक्तिहरूले ज्यान गुमाएका व्यक्तिहरू होलान्। त्यसो गरेर हामीले यो 6-7वटा क्याटेगोरी बनाएको छ। उनीहरूलाई टार्गेट गरेर चाहिँ उनीहरूलाई आफ्नो खुट्टामा आफै उभ्याउन सक्ने क्षमता बनाउनुको लागि मात्रै हाम्रो यो फोकस हो, न कि अब त्यसबाट उत्पन्न हुने कन्सिक्वेन्सेस जुन सेक्युरिटी थ्रेट्सहरू हो त्यसलाई हामीले एडिक्वेटली एड्रेस गर्छौँ।
स्कुल कलेजदेखि जग्गा व्यवसायसम्म त सेनाले आफ्नो कल्याणकारी कोषको लगानी गरेकै थियो, तर यो सैनिक कार्यका लागि बनाइएको भवन समेत व्यापारिक प्रयोगमा लगाउन खोज्नुले सेनामा गैरसैनिक व्यापारिक गतिविधिप्रतिको मोह कुन हदसम्म हाबी हुँदै गएको छ भन्ने देखाउँछ।
सेना व्यवसायीकरण बढी गर्न थाल्यो, उसले शान्ति सुरक्षाको पार्ट चाहिँ छोडेर यता लाग्यो भन्ने एउटा जनमानसमा जुन कुरा आइरहेछ त्यसलाई सुधार्न पनि यी कुराहरू उसले नितान्त रोक्नुपर्छ। रोक्नको लागि अहिले नेतृत्व जुन हुन्छ, नेतृत्व त उहाँबाट चाहिँ नि यसलाई निगरानी राखेर चाहिँ नि तुरुन्त चाहिँ नि यी कुराहरू एउटा नियन्त्रणमा लिनुपर्छ भन्ने मलाई लाग्दछ।
सरकारले हरेक वर्ष सेनाकै लागि मात्रै 40 अर्बको बजेट दिएको छ। त्यसबाहेक उसको आफ्नै कल्याणकारी कोष नै 35 अर्बभन्दा बढीको छ। वार्षिक झन्डै 1 खर्बको बजेट चलाउने सुरक्षा सङ्गठनले एउटा ब्यारेकको पूर्वाधार समेत गैरसैनिक व्यापारिक गतिविधिमा लगाउन खोज्नु स्वाभाविक छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
सेतो पुतलीका कारण आँखामा लाग्ने रोग सापुको समस्या दिन प्रतिदिन बढ्ने क्रममा छ। पोखरा, ताप्लेजुङ, बागलुङ लगायतका स्थानबाट संक्रमितहरू काठमाडौँसम्म आउन थालेका छन्। यस संक्रमणले समयमै उपचार हुन नसकेकै कारण धेरैले दृष्टि नै गुमाउनु परेको छ।
काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा 2 महिनाको बीचमा 12 जना सापु अर्थात् सेतो पुतलीका कारण हुने आँखाको समस्या लिएर आए। यीमध्ये 5 जना ढिलो आएका कारण उनीहरूको उपचार हुन सकेन। उनीहरूले संक्रमित आँखाको ज्योति सदाका लागि गुमाए। 7 जनाको अवस्था भने सुधारोन्मुख छ।
यसपालिकै मात्र कुरा गर्दाखेरि जुन मैले 12 जना बिरामी भने त्यसमा 5 जना जतिको चाहिँ राम्रो भएन। त्यो पाँचैजना चाहिँ आँखामा ब्याक्टेरियाको सङ्क्रमण भएको पर्यो। अरू कतिजना भयो त 7जना टाइममै आउनुभयो। विदिन 3 दिनभित्र उहाँहरू सबैको राम्रो भएको छ।
यस्तै पोखरा आँखा अस्पतालका अनुसार एक महिनाको अवधिमा 19 जना सापुका बिरामी उपचारका लागि आएका छन्। आएका मध्ये 4 जनाको शल्यक्रिया गर्नु परेको छ। शल्यक्रियापछि पनि 2 जनाको दृष्टि फर्किने सम्भावना न्यून रहेको अस्पतालले जनाएको छ। सेतो पुतलीको झुस आँखामा परेपछि दृष्टि नै गुम्ने खतरा हुन्छ।
उपचार चाहिँ लगभग एक हप्तामा चाहिँ लगभग थाहा हुन्छ, उपचार भयो जस निको भयो भएन हुँदैछ भनेर। तर उपचार चाहिँ लगभग एक महिना नै दिनुपर्ने हुन्छ।
सापुको संक्रमण भएमा आँखा अचानक रातो हुने, नानीमा सेतो दाग देखिन थाल्ने, उज्यालोमा हेर्न गाह्रो हुने लगायत लक्षण देखिन्छन्। चिकित्सकका अनुसार 24 घण्टामा अस्पताल पुर्याउन सकिए उपचार केही सहज हुने, अन्यथा दृष्टि नै गुम्ने जोखिम हुन्छ। विशेष गरी बालबालिकामा बढी देखिने यो रोगको संक्रमण वयस्कहरूमा पनि देखिन थालेको छ। सेतो पुतली बत्तीमा बढी आकर्षित हुने हुनाले त्यसबाट बस्न चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
छिमेकी मुलुक भारत र चीन दुवैको मुद्रा अमेरिकी डलरको तुलनामा सस्तिएको छ। यसले निर्यातमा सङ्कुचन आउनुका साथै पर्यटन व्यवसायमा समेत प्रभाव पर्ने जोखिम देखिएको छ।
गत वर्ष भदौको अन्तिममा 69 भारतीय रुपियाँमा एक अमेरिकी डलर खरिद गर्न सकिन्थ्यो, तर अहिले एक डलर खरिद गर्न 71 भारु खर्च गर्नुपर्छ। भारतको अर्थतन्त्र सुस्ताएसँगै त्यहाँको मुद्रामा पनि सङ्कुचन आएको छ। भारतको मात्र होइन, अहिले चिनिया मुद्रा पनि गत वर्षको तुलनामा कमजोर भएको छ। गत वर्ष 7 युवानभन्दा कम चिनिया युवानमा एक अमेरिकी डलर खरिद गर्न सकिन्थ्यो, तर अहिले 7.10 चिनिया युवान खर्च गर्नुपर्छ। भारत र चीन दुवै मुलुकको मुद्रा खस्किएको असर नेपालमा खास गरी पर्यटन व्यवसाय, निर्यात र ती मुलुकबाट आउने लगानीमा पर्ने अर्थशास्त्रीको भनाइ छ।
त्यहाँबाट बाहिर जाने पर्यटकहरू कम हुने, त्यहाँबाट बाहिर जाने लगानीहरू घट्ने, होइन, अनि त्यहाँको दुईटैतिरको सामान चाहिँ अलिकति सस्तो हुने हाम्रो कन्टेक्समा त्यो सस्तो हुने। तर अब निर्यात गर्दाखेरि हामीलाई भारतमा चाहिँ अलिकति निर्यात हाम्रो केही न केही भइरहेको थियो, तर अब उनीहरूको मन्दी भएपछि निर्यात पनि हामी धेरै गर्न सक्दैनौँ।
चिनमा त हामीसँग अझ धेरै नै छँदैछ होइन, अझ उनीहरूले निर्यातलाई त डिस्करेजै गर्यो। त्यस कारणले यो दुईटैको प्रभाव चाहिँ हामीलाई एउटा लगानी अलिक घट्न सक्ने सम्भावना देखिन्छ।
नेपालमा सबैभन्दा धेरै पर्यटक भारतबाट आउँछन्। वैदेशिक लगानीको ठूलो स्रोत पनि भारत नै हो। लगानी र पर्यटक धेरै पठाउने मुलुकमा चीन दोस्रो नम्बरमा छ। त्यति मात्र होइन, नेपालको निर्यात व्यापारमा पनि भारत र चीन नै ठूला हिस्सेदार हुन्। मुद्रा कमजोर हुँदा ती देशमा उत्पादित वस्तुको मूल्य घट्छ, जसका कारण त्यहाँका वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेर नेपाली वस्तुको निर्यात घट्ने जोखिम हुन्छ। तर ती मुलुकबाट कच्चा पदार्थ आयात गरेर प्रशोधित रूपमा तेस्रो मुलुकमा निर्यात गरेर फाइदा लिने अवसर भने नभएको होइन।
कच्चा पदार्थहरू, मेसिनरीहरू होइन, यति बेर उहाँ सस्तो पनि हुन्छ। ती कच्चा पदार्थहरू, मेसिनरीहरू प्रयोग गरेर नेपालले हाम्रो औद्योगिक उत्पादन होइन, हाम्रो भ्यालु एडिसनमा कति वृद्धि गर्न सक्छ होइन, त्यसमा हामी फोकस हुन सक्छौँ कि, त्यसलाई चाहिँ हामीले यति बेर प्रश्रय दिन सक्छौँ कि, त्यसलाई हामी चाहिँ प्रवर्धन गर्न सक्छौँ कि।
भारूसँग नेपाली रुपैयाँको विनिमय दर स्थिर छ। यसको अर्थ भारू खस्केसँगै नेपाली मुद्रा पनि कमजोर भएको छ। त्यसैले छिमेकी मुलुकको मुद्रा खस्केका कारण अर्थतन्त्रमा पर्ने असरबारे होसियार भई लाभ लिनतिर ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल नागरिक उड्डयन प्राधिकरणले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राखेर चालु आर्थिक वर्षका लागि 46 अर्ब 96 करोड रुपियाँको बजेट सार्वजनिक गरेको छ। प्राधिकरणले राष्ट्रिय गौरवका गौतम बुद्ध, पोखरा र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि 22 अर्ब 73 करोड रुपियाँ छुट्याएको छ। गौतम बुद्धमा 74% तथा पोखरा विमानस्थलमा 42% काम सकिए पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम भने अगाडि बढेकै छैन।
राष्ट्रिय गौरवका आयोजना जसमा मूलत तपाईँको चाहिँ भैरहवा र गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हो, होइन? निजगढमा पनि केही हदसम्म छ, जसमा चाहिँ राष्ट्रिय गौरवको आयोजनामा तपाईँको चाहिँ करिब 23 अरब रुपियाँ, होइन, 22 अरब 73 करोड सबभन्दा ठुलो अंश यसले ओगटेको छ। त्यसपछि 2 नम्बरमा चाहिँ एटिसिपी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ सुधार र विकास कार्य, यसको लागि तपाईँको चाहिँ 6 अरब 39 करोड 52 लाख रुपियाँ छुट्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक कार्यालय हो।
प्राधिकरणले प्रदेश राजधानीका विमानस्थललाई 70 सिटभन्दा माथिका जहाज उडान तथा अवतरण हुन सक्ने गरी स्तरोन्नति गर्ने योजना अघि सारेको छ। अन्तर्राष्ट्रिय उडानका यात्रुबाट विमानस्थल विकास शुल्क बापत 2 अर्ब 21 करोड रुपियाँ उठाउने प्राधिकरणको लक्ष्य छ। प्राधिकरणले आफ्ना कर्मचारीलाई 7 वर्षदेखिको बोनस बाँड्न 1 अर्ब 26 करोड रुपियाँ छुट्याएको छ। बोनस वितरणका लागि मन्त्रालयले स्वीकृति पनि दिइसकेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विज्ञान शिक्षाको अवस्था सुधार हुन नसक्नुको कारण के होला? ए पूर्वाधारको समस्या, बी जनशक्ति अभाव र सी राज्यको प्राथमिकतामै नपर्नु। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पूर्वाधारको समस्यामा 26%, बी जनशक्ति अभावमा 23% र सी राज्यको प्राथमिकतामै नपर्नुमा 51% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
संविधान कार्यान्वयनका दृष्टिले बितेका 4 वर्षलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? ए उत्साहजनक, बी औसत र सी धेरै काम अधुरै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले आज प्युठानमा सोधेका छौँ। पर्याप्त सम्भावना हुँदाहुँदै पनि प्युठान जिल्ला विकासका दृष्टिले किन पछाडि परेको होला?
जनताको आवाज।
नेताहरू प्युठानमा थुप्रै भए। प्युठानको चाहिँ यो फाँटै कस्तो भने नेता उत्पादन गर्ने हिसाबले पनि चिनिन्छ। तर नेता उत्पादन गर्ने के अरे यो राष्ट्रिय स्तरमा हाम्रा जुन नेताहरू छन्, तर नेताहरूले चाहिँ प्युठानप्रति हेर्न सकेन।
गाउँ बस्तीमा राम्रोसँग समन्वय नभएर गाउँ बस्तीको कुराहरू आउन नसकेर अलिकति पछाडि परेको हो कि।
प्रतिनिधिज्यूहरूको माथि केन्द्रमा चाहिँ पहुँच नपर्नु एउटा मुख्य कारण हुनसक्छ।
प्युठान जिल्ला राष्ट्रिय राजनीतिमा यसको जिल्लाले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह र त्यो पहुँच पुर्याउन सकिरहेको छैन।
पैसावाला मान्छेले यो बिजनेस यो गरौँ भन्ने कुरा यहाँको मान्छेमा जाएन।
एकले अर्कालाई खुट्टो तान्ने प्रवृत्ति, त्यस्तो विविध कारणले गर्दाखेरि प्युठानमा चाहिँ विकास निर्माणको कार्य गति चाहिँ अगाडि बढ्न नसकिरहेको अवस्था देखिन्छ।
प्युठान जिल्लाका धेरै नेताहरू हुनुहुन्छ, उहाँहरूको जिम्मेवारीपन, प्युठानलाई हेर्ने दृष्टिकोण र प्युठानमा गर्ने दृष्टिकोणमा फरक परेको हुनाले प्युठानमा विकास हुन नसके।
गरौँ भन्ने भावना भएका नेताहरूको कमी भयो र उनीहरू पनि व्यक्तिगत स्वार्थमा लागेको कारणले गर्दाखेरि हाम्रो जिल्ला अलि विकास निर्माणमा पछि परेको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले सिंगापुर र ओमानमा हुने टी-20 क्रिकेट सिरिजका लागि टिम घोषणा गरेको छ, जसमा कुशल मल्ल र इशान पाण्डेले पहिलो पटक टिममा स्थान बनाएका छन्। इशान हाल एमबीबीएस गरिरहेका खेलाडी हुन्। दुवै सिरिजका लागि कप्तान पारस खड्काको कप्तानीमा 15 सदस्यीय टिम घोषणा गरिएको हो, जसमा दिपेन्द्र सिंह ऐरी, सोमपाल कामी, करण केसी, विनोद भण्डारी, ललित नारायण राजवंशी, पवन सराफ, सन्दीप लामिछाने, सन्दीप जोरा, अविनाश बोहरा, कुशल मल्ल, इशान पाण्डे, रोहित पौडेल र आरिफ शेख रहेका छन्। इशान र कुशल पहिलो पटक राष्ट्रिय टिममा परेका हुन्। नियमित उपकप्तान ज्ञानेन्द्र मल्लले यो सिरिजमा सहभागिता नजनाउने भएपछि उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीले पाएका छन्। शरद भेषवाकर र बसन्त रेग्मी पनि टिममा अटाएनन्। इशान खेलाडीका साथै एमबीबीएस गरिरहेका व्यक्ति हुन्। उनले पढाइ र क्रिकेटलाई सँगै अगाडि बढाइरहे पनि यदि दुई मध्ये एउटा रोज्नु परेमा क्रिकेट छान्ने बताएका छन्। उमेर समूह हुँदै सिनियर स्तरमा पुगेका कुशल र इशान पहिलो पटक नै सिनियर टिमको क्याम्पमा परेका थिए। नेपालले सिंगापुरमा असोज 10 देखि 16 गतेसम्म घरेलु टिम र जिम्बाब्वेसँग तथा असोज 18 देखि 23 गतेसम्म आयरल्यान्ड, नेदरल्यान्ड्स, हङकङ र ओमानसँगको सिरिज खेल्नेछ। विश्व फुटबल महासङ्घ फिफाको नयाँ वरीयतामा नेपाल 5 स्थान माथि उक्लिएको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 161औं स्थानमा पुगेको छ। यसअघि नेपाल 166औं स्थानमा रहेको थियो। विश्व वरीयतामा एसियालीबाट भारत सबैभन्दा अगाडि, दक्षिण एसियालीबाट भारत सबैभन्दा अगाडि 104 स्थानमा रहेको छ। यस्तै मालदिप्स 101 स्थान तल झर्दै 153 स्थानमा पुगेको छ। भुटान र पाकिस्तान पनि एक स्थान सुधार गरेका छन् भने श्रीलङ्का 2 स्थान तल झरेको छ। पछिल्लो पटक फिफा विश्वकपको दोस्रो चरणमा 2 खेल खेलेको नेपालले एकमा हारेको थियो भने एक खेल जितेको थियो। शुक्रबारबाट काठमाडौँमा सुरु हुने साफ अन्डर 18 च्याम्पियनसिप प्रतियोगिताको तेस्रो संस्करणमा नेपाली फुटबल टिम उपाधि जितेर ह्याट्रिक गर्ने लक्ष्यमा रहेको छ। हलचोक स्थित एपीएफको मैदानमा हुने प्रतियोगिता अघि आज भएको प्रिम्याच कन्फरेन्समा नेपाली टिमका प्रशिक्षक चेतनारायण श्रेष्ठले टिम राम्रो लयमा रहेको र 1.5 महिना लामो अभ्यासले खेलाडीमा आत्मविश्वास बढेको बताए। टिमको मिडफिल्ड र अट्याकिङ पक्ष उत्कृष्ट रहेको र घरेलु मैदानमा दर्शकको साथ र समर्थनमा ह्याट्रिक गर्ने लक्ष्य राखिएको उनले बताए।
अब सबै कन्ट्रीहरू एकदमै स्ट्रङ छ होइन। मेरो विचारमा चाहिँ अब यो अन्डर 18सम्मको टुर्नामेन्ट भनेको लगभग लगभग नेसनल टिममा पनि दुई चारजना परिसक्नुपर्ने खेलाडीहरू हो। हाम्रो पनि नेसनल टिममा परिसकेका 23मा परेको खेलाडीहरू छ, जस्तै नितिनको कुरा गर्ने हो भने अब ऊ हाई स्ट्यान्डर्डको खेलाडी हो होइन, उसको धेरै एक्सपिरियन्स छ। र मेरो विचारमा चाहिँ अब यसपालि अब होम ग्राउन्डमै टुर्नामेन्ट हुँदैछ र त्यही अनुसार हामीले चाहिँ अब लक्ष्य चाहिँ हामीले जितेर ह्याट्रिक गर्ने हाम्रो लक्ष्य हामी सबै टिमले, हाम्रो अफिसियलहरूले, हाम्रो टिम खेलाडीहरूले चाहिँ लिएका छन्।
नेपालले पहिलो खेल भोलि मालदिप्ससँग खेल्नेछ। प्रतियोगिताको सबैभन्दा बलियो टिमका रूपमा भारतलाई हेरिएको छ। प्रतियोगितामा नेपालसहित भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र मालदिप्स गरी 6 टिमको सहभागिता रहेको छ। फिनल्यान्डको राष्ट्रिय खेल पेसापालोले पछिल्लो समय दक्षिण एसियाली मुलुकमा पनि राम्रो प्रभाव पारेको छ। यसैको उदाहरण बनेको छ 10औं पेसापालो विश्वकप प्रतियोगितामा नेपाली खेलाडीको सहभागिता।
भारतको पुणेमा नोभेम्बर 26 तारिकदेखि 30 तारिकसम्म सञ्चालन हुने पेसापालो विश्वकपका लागि नेपाली खेलाडी झापाको बाहुनडाँगीमा बन्द प्रशिक्षणमा छन्। पुणेको मौसम र हावापानी जस्तै भएकोले प्रशिक्षणको लागि झापा छनौट गरिएको हो। फिनल्यान्डको राष्ट्रिय खेल पेसापालो राष्ट्रिय क्लबलाई प्रशिक्षण गरिसकेका फिनल्यान्डका प्रशिक्षक मिक्कोले नेपाली खेलाडीलाई सिकाइरहेका छन्। त्यसैले नेपाली खेलाडी उत्साहित छन्। अहिले 51 दिने प्रशिक्षणमा खेलाडीहरू व्यस्त छन्।
उहाँले नयाँ नयाँ टेक्निक जुन फिनल्यान्डको प्रोफेसनल प्लेयरहरूले युटिलाइज गर्छन् नि, त्यही टेक्निक हामीलाई सिकाउनु भयो। ट्रेनिङ पनि राम्रै छ, सबमा कोअर्डिनेसन छ, एकअर्कामा दाजुभाइ जसरी नै बसेका छौँ होइन।
नेपाली खेलाडी मेहनती भएको र उनीहरूलाई एक्सपोजरको आवश्यकता रहेको प्रशिक्षक मिक्कोको भनाइ छ।
In 2 months training, you can learn a lot, and these players are So young they are in that age that they learn really fast. So I don't know for sure if Nepal can be successful in the World Cup, but I really hope so.
Batting अर्डरमा 12 जना खेलाडी हुन्छन् भने बलिङतर्फ 9 जना खेलाडी हुन्छन्। अहिले बन्द प्रशिक्षणमा 14 खेलाडी छन्। चर्को घामको प्रवाह नगरी दैनिक बिहान र बेलुकी 8 घण्टाको कडा प्रशिक्षणमा खेलाडी छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।